नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 7 चाबहिल मैजुबालमा रहेको सुप्रिम इन्टरनेसनल हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र सुप्रिमले आज अर्थात् भदौ 13 गते महिला नारीहरूको महान पर्व हरितालिका तीजको अवसर पारेर तीज विशेष अन्तरसदन सांस्कृतिक प्रस्तुति एवं पुरस्कार वितरण कार्यक्रम गर्दैछ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सुप्रिम इन्टरनेसनल हाई स्कुलका प्रिन्सिपल प्रेम सिंह श्रेष्ठ सर हुनुहुन्छ यति बेला मेरो साथमा। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद सर।
अब आज कार्यक्रम किन र के का लागि सर?
आज यो विशेष यो महिलाहरूलाई सम्बन्धित यो हरितालिका तीजको अवसरमा यहाँ अध्ययनरत विद्यार्थी स्पेसली नानीहरू र अभिभावकज्यूहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ यो विशेष समारोह गरिँदैछ। यसको साथसाथै हामीले विद्यार्थीहरूमा आफ्नो संस्कार बोकेको त्यस किसिमको चाहिँ नृत्य के छ, त्यसमा चाहिँ कस्तो किसिमको प्र्याक्टिस छ, त्यो कुरा पनि विद्यार्थीलाई चाहिँ सिकाउँ भन्ने उद्देश्यले चाहिँ आजको कार्यक्रम अर्गनाइज गरिँदैछ।
अब सँगै आज कार्यक्रममा को कसको उपस्थिति हुन्छ सर आज?
विशेष गरी यो चाड महिलाको मात्रै भन्न त मिल्दैन, तर नेपालीहरूको पनि विशेष गरी महिलालाई बढी ध्यान दिने भएको हुनाले चाहिँ यसै वडाका वडा सदस्य निर्मला पुडासैनी र मैलोबालकै टोल सुधार समितिका चाहिँ रेणु केसी लगायत अन्य धेरै महिलाहरू चाहिँ हुनुहुन्छ, जसमध्ये चाहिँ वडा नम्बर 6 को लक्ष्मी श्रेष्ठ समेत यहाँको चाहिँ ठुलो महिलाको उपस्थिति हुँदैछ।
कार्यक्रमको समयावधि कति रहनेछ सर आज?
हाम्रो चाहिँ चारवटा हाउसको अन्तर हाउस नृत्य प्रतियोगिता को समय र त्यसपछि 5जनाको वक्ता र पुरस्कार वितरणको कार्यक्रम सहित हामीसँग लगभग 3 घन्टाको कार्यक्रम चाहिँ आज रहनेछ।
अब सांस्कृतिक प्रस्तुति अथवा सांस्कृतिक प्रतिस्पर्धा पनि रहेको छ, अन्तरसदन विद्यार्थीहरू आज सहभागी हुँदै हुनुहुन्छ। यो प्रतियोगिता विशेष गरी कसरी रहन्छ सर आज?
वास्तवमा हामीले चाहिँ जुनियर र सिनियर दुई क्याटेगोरी गराइएको छ र विद्यार्थीहरूले चाहिँ आफ्नो संस्कारयुक्तको नृत्य कहाँ छ के छ भन्ने कुरालाई चाहिँ हामी ध्यान दिँदै र स्पेसली तल्लो सदन अथवा जुनियर सदनमा 4वटा र माथिल्लो सदन अथवा चाहिँ सिनियर सदनमा चाहिँ 4वटा गरेर जम्मा 8वटा डान्स रहनेछ र एउटा चाहिँ सो डान्स पनि रहनेछ र यी सबै डान्सहरू सबै नृत्यहरू चाहिँ तीज विशेष मात्रै रहनेछ र यसले तीजको संस्कारको कुरा चाहिँ र बढी चाहिँ यसले चाहिँ बाहिर विद्यार्थी समेत प्रस्फुटन गर्नेछ।
अब पुरस्कृत विद्यार्थी अथवा विजयी विद्यार्थीहरूलाई आजै पुरस्कृत गर्नुहुन्छ अथवा अन्य समय कुनै समारोहका बीच गर्दै हुनुहुन्छ, के छ सर?
वास्तवमा आजै गर्नुपर्ने थियो। आज हामी चाहिँ सर्टिफिकेट मात्रै डिस्ट्रिब्युट गर्छौँ र मेडलहरू चाहिँ उसको चाहिँ बाँकी रहनेछ र आज चाहिँ पहिलाको केही चाहिँ हाम्रो पुरस्कार वितरण गर्न बाँकी रहेको पहिलाको चाहिँ हामी आज गर्छौँ र आज प्रस्तुत भएर कुन हाउसले विजय हुन्छ त्यो हाउसलाई चाहिँ हामी अर्को विशेष समारोहलाई हामी पछि चाहिँ उनीहरूलाई के अरे पुरस्कृत गर्नेछौँ।
सँगै सरकै कुरालाई मैले जोडेँ सर, पुरस्कार वितरण कार्यक्रम पनि रहेको छ, कसरी आज पुरस्कृत गर्दै हुनुहुन्छ विद्यार्थीहरूको लागि?
वास्तवमा हामीले चाहिँ विद्यार्थीहरूको चाहिँ विभिन्न अन्तर्क्रिया अन्तर्सदनको बिचमा भएको कम्पिटिसनलाई र विगतमा quiz competition, dance competition, spelling competition र यही तीज नृत्य कम्पिटिसन यी विभिन्न विधामा विद्यार्थीहरूको प्राइज बाँकी छ। त्यो प्राइजलाई हामी चाहिँ आज वितरण गर्नेछौँ। यो चाहिँ विशेष गरी हामी महिलाबाटै हामी चाहिँ पुरस्कार वितरण गर्नेछौँ।
अब यी र यस्ता प्रतियोगिता अथवा यी र यस्ता कार्यक्रम विद्यार्थीहरूको लागि किन आवश्यक छ सर?
यो त निकै आवश्यक छ, किनकि यो पनि एउटा विद्यार्थीको सिकाइ हो। किनकि यो आजको नाचले र आजको गीतले हाम्रो नेपालीको संस्कार बोकेको छ र यसको संस्कार सँगसँगै उसले चाहिँ विद्यार्थीहरूले चाहिँ नाच्दै गाउँदै आफ्नो संस्कार चाहिँ जान्नेछन् र बिस्तारै आउने पिँढीहरूलाई चाहिँ यो आफ्नो संस्कार र आफ्नो परम्परा र आफ्नो विशेष र लैङ्गिकताको आधारमा चाहिँ महिलाहरू किन अगाडि किन पछाडि के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ ज्ञान लिनेछन्। त्यही भएर चाहिँ यो निकै आवश्यक छ।
सुप्रिमको अर्को योजना के के रहन्छ सर?
वास्तवमा सुप्रिमको थुप्रै योजनाहरूमध्ये यो एउटा हरेक वर्ष हामी चाहिँ यो तीजको विशेष अवसरमा हामी चाहिँ सांस्कृतिक कार्यक्रम गर्छौँ भने यस पछाडिको चाहिँ हामी चाहिँ तुरुन्तै हाम्रो चाहिँ परीक्षाको कार्यक्रम छ। त्यसको साथसाथै हाम्रो चाहिँ यसपालि स्पोर्ट मिटको पनि कार्यक्रम छ र सकिन्छ भने हामी चाहिँ यसमा चाहिँ छलफल गर्दैछौँ र यसमा चाहिँ तुरुन्तै हामी चाहिँ प्लस टूको योजना पनि हामी चाहिँ लाग्नेछौँ।
अब कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
अहिले यो नेपालीहरूको विशेष गरी महिलाहरूको महान चाड यो हरितालिका तीजको शुभ अवसरमा मैले सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु। र यस चाहिँ अहिलेको तीज चाहिँ वास्तवमा तीजभन्दा फरक सरकारले गएको हुनाले चाहिँ र यसलाई चाहिँ हाम्रो रियल परम्परा के हो यसलाई चाहिँ यो ट्र्याकभन्दा बाहिर नजाउँ र यो तीज चाहिँ धनी हुने खानेको मात्रै नभएको सम्पूर्ण नेपालीहरूको हो र यसलाई यसको समसामयिकमा लगेर चाहिँ मनाउनुपर्छ र यो संस्कार भुल्नु हुँदैन। र संस्कारले चाहिँ वास्तवमा भन्यो भने नयाँ नयाँ कुरा र विकृतिका कुरा र के हुनुपर्ने त्यो कुरा र हाम्रो रियल प्र्याक्टिसमा के हुनुपर्ने यो कुराहरू चाहिँ लैङ्गिकताको कुरा चाहिँ बढी उठाउने गर्छ र यसको बारेमा हामी चाहिँ के ज्ञान दिन्छ त्यस अनुसार चाहिँ हामी चाहिँ समाज सञ्चालन गर्नुपर्छ। र म यही सम्पूर्ण यो तीजको अवसरमा सबलाई यो कुरा जानकारी दिँदै र पुनः एकचोटि चाहिँ सबैलाई शुभकामना पनि दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। यो चाहिँ केटिएम खबरलाई र यो सम्पूर्ण इन्टायर टिम हाम्रो सहभागी विद्यार्थीहरूलाई र यहाँ उपस्थित र यो KTM.comबाट हेर्ने चाहिँ सम्पूर्ण चाहिँ साथीहरूलाई र अभिभावकहरूलाई म यहीँबाट चाहिँ हरितालिका तीजको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।
सुप्रिम इन्टरनेसनल हाई स्कुलले आयोजना गरेको नारीहरूको महान पर्व हरितालिका तीज विशेष कार्यक्रम तथा पुरस्कार वितरण कार्यक्रम केन्द्रित कुराकानीलाई हामीले यहाँहरूको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ र यति बेला मेरो साथमा हुनुहुन्छ आजको कार्यक्रमको प्रमुख अतिथि, यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 7 की वडा सदस्य निर्मला पुडासैनी हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रममा यहाँको सहभागिता छ, विशेष गरी यहाँ प्रमुख अतिथिको रूपमा आउनु भएको छ, कस्तो महसुस गर्नुहुन्छ म्याम?
साँच्चै पनि मलाई सुप्रिम इन्टरनेसनलले आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा बोलाइदिनु भएको छ। अत्यन्तै म हर्षित पनि छु, खुसी पनि छु।
अब तीज भन्ने बित्तिकै नेपाली महिला नारीहरूको महान पर्वको रूपमा लिइन्छ हरितालिका तीजलाई। यहाँलाई के लाग्छ, तीजलाई कसरी लिनुहुन्छ यहाँ?
साँच्चै नै मलाई तीज भनेपछि विशेष रूपमा व्यक्तिगत रूपमा असाध्यै म उत्साहित हुन्छु, खुसी हुन्छु। किन भन्दा म सानैदेखि नै मेरो यो तीजमा चाहिँ मेरो आमाले धेरै कुराहरू सिकाइराख्नु भएको छ होइन। र यो महिलाहरूको, नेपाली महिलाहरूको यो एकदम महान चाडको रूपमा पनि लिन्छु। र साँच्चै नै अहिले चाहिँ पहिला हिन्दू महिलाहरूको मात्र भनिन्थ्यो, अहिले चाहिँ महिलाहरूको विशेष यसलाई सांस्कृतिक पर्वको रूपमा, मेलमिलाप पर्वको रूपमा, हरेक वैज्ञानिक पर्वको रूपमा हेरिँदै आएको मैले महसुस गरेको छु।
म्यामकै कुरालाई जोडेँ म्याम, तीजलाई तीज जस्तो बनाउनुको लागि कसरी मनाउनु पर्छ जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
तीजलाई हिजो दुःख, पीडा, वेदना र धेरै महिलाहरू चाहिँ गृहिणी मात्रै, घरको काम मात्रै र खेतीपाती, कृषि, घाँस काट्ने, मेला पर्व जाने यस्तो मात्रै महिलाहरूको अवस्था थियो। र हिजो दुःख पीडा पोख्ने र स्वतन्त्रताको दिन भनेर तीजलाई हेरिन्थ्यो, मानिन्थ्यो। माइत गएर आफ्नो दिदीबहिनी चेलीबेटीहरू भेट भएर रमाइलोसँग आफ्नो घरमा भएका दुःख पीडा पोख्ने हिजोको अवस्था थियो भने अहिले साँच्चै नै परिवर्तन हुँदै आइरहेको छ। अहिलेको तीज भनेको अब 21औँ शताब्दीका महिलाहरू अहिले स्थानीय तह र केन्द्रीय र सङ्घीय गरेर महिलाहरू 33% राज्य तहमा आसीन हुनुहुन्छ र धेरै महिलाहरू साक्षर भइसक्नुभयो, शिक्षित भइसक्नुभयो र हामीले 50% महिलाहरू त हाम्रो अब संविधानको त्यो अवधारणा अनुसार अगाडि बढिरहनु भएकै छ। यस्तो माहौलमा तीजलाई हिजोको दुःख पीडा भन्दा पनि अब भने हामी परिवर्तनको सङ्घारमा छौँ। हामीले समाजलाई परिवर्तन गर्ने एउटा प्रयत्न गरेका छौँ। राज्यलाई, राष्ट्रलाई समृद्धतिर लैजाने हाम्रो कोसिस छ। त्यसकारणले हामीले चाहिँ अब तीजलाई महोत्सवको रूपमा, पर्वको रूपमा, राष्ट्रिय पर्वको रूपमा हरेक हिसाबले आर्थिक पाटोलाई पनि जोडेर लैजानुपर्छ। त्यसै समृद्ध आउँदैन, महिलाको पनि समृद्धि हुनुपर्छ होइन। ती अब केही अवसर पारेर हामीले महोत्सवहरू गर्न सक्छौँ, विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्न सक्छौँ हामीले। त्यसकारणले अबको तीज भनेको विशेष किसिमको हुनुपर्छ। यसमा विशेष भन्नाले खर्च वर्च मात्रै होइन, विकृतिका कुराहरूलाई पन्साएर हामीलाई समृद्ध हुने, हाम्रो समाजलाई मान्य हुने, पच्ने र सबै खालको नागरिक महिला, नेपाली महिलाहरूलाई समेटिने खालको एउटा चाड हुनुपर्छ। र विगत भन्दा यसपालि केही राम्रो पाटो पनि मैले महसुस गरेको छु होइन। धेरै कुराहरू विकृति अङ्ग प्रदर्शनदेखि लिएर अब गहना प्रदर्शनदेखि लिएर होटेल तारे होटेलमा विकृतिका खानेकुराहरू खानेदेखि लिएर ती कुराहरू धेरै कम भएका छन्। र अब यसलाई हामीले महिला सशक्तिकरण गर्दै आर्थिक पाटोतिर जोड्दै लानुपर्छ जस्तो लाग्छ मलाई।
सँगै अब आज कार्यक्रमतिर फर्क्यौँ म्याम, विद्यार्थीहरूको लागि यी र यस्ता कार्यक्रम किन आवश्यक छ?
विद्यार्थीहरूले साँच्चै पनि सिक्ने भनेको यस्तै आफ्नो एउटा चाडपर्व संस्कृतिबाट सिक्ने हो। शिक्षामा पनि हाम्रो अहिले स्थानीय करिकुलमहरू तयार भएका छन्। जात्रा पर्व, विपद व्यवस्थापन, वातावरण, लैङ्गिक हिंसाहरू यस्ता हाम्रो 7 नम्बर वडाबाट पनि हामीले एउटा स्थानीय करिकुलम तयार गरेका छौँ। त्यसकारण उहाँहरूलाई यो चाडपर्वको विषयमा चाडपर्वहरूलाई कसरी हामीले मान्छौँ, कसरी हामीले चाहिँ यसलाई सांस्कृतिक विकास गर्दै लान्छौँ भन्ने कुराहरू स्कुल तहदेखि नै सिकाउनुपर्छ जस्तो मलाई लाग्छ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
कुराकानी गर्न दिनुभयो, तपाईँको मिडियालाई पनि अत्यन्तै म धन्यवाद दिन चाहन्छु र 7 नम्बर वासी लगायत सम्पूर्ण नेपालका महिलाहरूलाई आउँदै गरेको Haritalika तिजको धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु।
Okay, please. I request to all the students, please manage the line. Our program is going to start, please.
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद हजुरलाई पनि, हजुरको मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 के वडा सदस्य, यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि समेत हुनुहुन्थ्यो Nirmala Pudasaini.
Please, students, please. Very soon our program is going to start, please. So that please, I request to all the house captain, school's captain on and volunteers, please manage your line and you should not move here and there.
र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम Karki पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।